आज पनि तपाईँलाई यस च्यानलमा स्वागत छ। आज मैले क्लास 8 को च्याप्टर फर्स्ट सेट भन्ने च्याप्टरको एक्सर्साइज 1.2 लिएर आइसकेको छु। मैले एक्सर्साइज 1.1 अपलोड गरिसकेको छु। यदि तपाईँहरूले हेर्नु भएको छैन भने म डिस्क्रिप्सनमा लिङ्क हालिदिन्छु, त्यहाँबाट हेर्न सक्नुहुनेछ है त। आज चाहिँ एक्सर्साइज 1.2 को केही जान्नुपर्ने कुराहरू जानौँ, त्यसपछि हामी एक्सर्साइजतर्फ लाग्छौँ है त। यो यसको सब टपिक भनेको सबसेट रहेको छ। एक्सर्साइज 1.2 को सब टपिक भनेको के छ? सबसेट रहेको छ है त। अब फर्स्टमा जाउँ, what is सबसेटबाटै सुरु गरौँ है त। A and B are on any two sets. A and B दुईटा सेट्स हो। If every elements of A or the elements of the B, then A is the subset of B. Symbolically, A is improper subset of the B अथवा A is subset of the B, or यसमा पनि A is subset of the B. What is subset चाहिँ एक्जाम आइरहेको हुन्छ, त्यही भएर पढेको राम्रो है, कन्ठ गरेको राम्रो। अब यो सँगै अर्को सबसेटहरू जाउँ है त। सबसेटको पनि दुईटा प्रकार हुन्छ, इम्प्रोपर सबसेट र प्रपर सबसेट भन्ने हुन्छ है त। अब जाउँ, what is proper subset? If set B is the subset of the set A and the number of elements of set B is less than or that of A, then set B is called proper subset भनेको छ। अब के हो भन्दाखेरि प्रपर सबसेट भनेको चाहिँ जस्तै यो एउटा पाँचवटा औँलाको चाहिँ एउटा सेट छ। प्रपर सबसेट भनेको चाहिँ जस्तै यो एउटा कान्छी औँला मात्र अथवा माइली औँला मात्र, साइली औँला मात्र, त्यो एउटा एउटा अथवा दुईटा दुईटा अथवा तिनटा तिनटा अथवा चारटा चारटा होइन, तर पाँचैवटा चाहिँ कुनै पनि सेटमा हुनु भएन है। जस्तै फर इक्जाम्पल एउटा सेटमा ए र बी छ भने प्रपर सेट भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो सेम त्यही हुनु भएन। जस्तै ए मात्र हुनु मिल्यो, यो भने एउटा प्रपर सेट भयो, अथवा बी मात्र हुन पाइयो हैन, तर ए र बी भएको चाहिँ हुनु भएन। सेम जस्ताको जस्तै हामी ऐनामा हेर्दा उभिँदाखेरि हामी जस्ताको जस्तै देखिन्छ नि, त्यो चाहिँ हुनु भएन है। ए मात्र हुनु पर्यो, बी मात्र हुनु पर्यो, अब सी पनि थियो भने सी मात्र हुन्थ्यो, हो कि न? त्यस्तो सेटलाई चाहिँ हामी के भन्छौँ? प्रपर सबसेट भन्छौँ। यसलाई चाहिँ सिम्बोलिकली कसरी लेख्छौँ भन्दाखेरि जस्तै कहाँ छ, A is proper subset to B, यसरी लेख्छौँ है, A is proper subset to B भनेर। अब अर्को जाउँ, what is the improper subset भनेको छ। If set B is the made by taking all elements of the set A, then set B is called as improper subset भनेको छ है। यो इम्प्रोपर सबसेट हरेक सेटको इम्प्रोपर सबसेट कतिवटा हुन्छ? जुनै पनि सेटको इम्प्रोपर सबसेट कतिवटा हुन्छ? एउटा मात्र हुन्छ। इम्प्रोपर सबसेट भनेको चाहिँ सेट एमा अथवा कुनै पनि सेट पहिलो सेटमा जे छ सेकेन्ड सेटमा पनि त्यही सेट हुने है। जस्तै हेरिदिउँ, ए सेटमा 1 र 2 छ। अब बी इम्प्रोपर सबसेट हो भने बी सेटमा पनि के हुने भयो? 1 र 2 हुने भयो। सेटको नाम मात्र चेन्ज हुने भयो, नम्बर अफ एलिमेन्ट चाहिँ सेम पनि हुने भयो, इक्वल पनि हुने भयो है त। यसलाई चाहिँ कसरी लेख्न सकिन्छ? A is improper subset to B. अब डिफ्रेन्सेस हेरौँ है, यसको तल यस्तो ड्यास हुँदैन, यसको तल चाहिँ ड्यास हुन्छ। यसको मतलब चाहिँ एमा जे जे एलिमेन्ट छ बीमा पनि सेम त्यति नै एलिमेन्ट, इक्वल एलिमेन्ट छ भनेर चाहिँ यस्तो सिम्बल दिन्छौँ है हामी। यो भयो what is proper, what is improper subset. एक्जामको लागि एकदम इम्पोर्टेन्ट डेफिनेसन सोधिरहन्छ, याद गर्नु होला। अब अर्कोतिर जाउँ है त, formula to find the number of subset भनेको छ है। के भन्दाखेरि जस्तै एउटा सेट दियो 1 र 2, यसको अब कुनै बेला के भन्छ भन्दाखेरि यसको सबसेटहरू कतिवटा हुन्छ भनेर सोध्छ। अब गरेर हेर्नु पर्यो हो किन, अनि गर्नु पर्यो, त्यसको लागि टाइम लाग्छ नि त हो। त्यही भएर फर्मुला दिएको छ हामीलाई, to find the number of subset भनेर फर्मुला पनि what is the formula to find the number of subset भनेर पनि सोध्न सक्छ, 2 को पावर n है फर्मुला। अब फाइन्ड गर्नु पर्यो भने यसमा नम्बर अफ एलिमेन्ट कति छ? 2 छ। अब नम्बर अफ सबसेट कतिवटा हुने रहेछ भनेर फाइन्ड गर्नु पर्यो भने 2 को पावर n, यो भनेको 2 को पावर 2, त्यो भने 2 को स्क्वायर भनेको 4, 4वटा चाहिँ नम्बर अफ सबसेट हुने रहेछ है त। अब अर्को to find the number of proper subset भनेको छ। प्रपर सबसेट फाइन्ड गर्ने फर्मुला चाहिँ के हो? 2n - 1। किन -1 भन्दा मैले अघि पनि भने इम्प्रोपर सबसेट एउटा मात्र हुन्छ, हरेक सेटको एउटा मात्र इम्प्रोपर सबसेट हुन्छ। अब प्रपर सबसेटबाट एउटा इम्प्रोपर सबसेट हटायो भने त प्रपर सबसेट आयो कि आएन? आयो नि त, हो किन? त्यही भएर यो फर्मुला आउने। योबाट अब जस्तै प्रपर सबसेट निकाल्नु पऱ्यो भने 2n - 1, त्यो भने 4 - 1, त्यो भने 3, 3 चाहिँ कतिवटा रहेछ? प्रपर सबसेट रहेछ भन्ने कुरो यसरी पत्ता लगाउन सकिन्छ है त। यो यति कुरा बुझेपछि हामी एक्सर्साइज गर्न सक्छौँ। म अब एक्सर्साइजतिर लागौँ।
यो एक्सर्साइजको फर्स्ट क्वेसनमा जाउँ है। 1 नम्बरमा study the Venn diagram given below, identify proper and improper subset in each case, write the relationship using the symbol. Symbol चाहिँ अघि मैले दिएको जस्तो भनेको जस्तो यस्तो सिम्बल है, प्रपर सबसेट र इम्प्रोपर सबसेटको सिम्बल। अब यसमा एमा जाउँ, ए को मैले एलिमेन्टहरू लेखेँ, ए भित्र यो सी पनि पर्छ, त्यही भएर सीको पनि लेखेँ, ए को पनि लेखेँ, यो भयो। सी एलिमेन्टमा ए र ई मात्र छ, ए र ई मात्र छ। अब यो कुन चाहिँ सबसेट होला त? इम्प्रोपर हो कि प्रपर सबसेट त? इम्प्रोपर सबसेट हो होइन, यो चाहिँ के हो? प्रपर सबसेट। किन भन्दाखेरि सीमा जति पनि, एमा जति पनि एलिमेन्ट छ सीसँग फुल्ली एलिमेन्ट छैन, त्यही भएर यो चाहिँ के भयो? इम्प्रोपर, ए सरी प्रपर सबसेट। अब लेखौँ है, सिम्बोलिकल्ली सोधेको छ नि त, सिम्बोलिकल्ली लेखौँ है। C is the proper subset of A, बुझ्यो? ल अब बीमा जाउँ, बीमा पनि हेरौँ, ईमा 1 2 3 छ, एफमा 2 छ, भनेपछि यो प्रपर कि इम्प्रोपर? प्रपर। किन भन्दाखेरि योभन्दा थोरै हुने बित्तिकै त इन्डाइरेक्टली प्रपर भनी हुन्छ क्या, भइसक्छ क्या, प्रपर भइसक्छ। किनभने सेम टु सेम भयो भने मात्र इम्प्रोपर हुन्छ। यसमा पनि लेखौँ, F is improper subset of E. अब सीमा जाउँ, सीमा एसमा पनि 2 4 6 8 छ, टीमा पनि 2 4 6 8 छ। अब इक्वल इक्वल भयो, सेम सेम भयो भने के हुन्छ? इम्प्रोपर हुन्छ। इम्प्रोपर भनेपछि लेखौँ T is improper subset of S. अब इम्प्रोपर सिम्बलमा चाहिँ तलपट्टि चाहिँ धर्को पनि दियो, प्रपरमा चाहिँ धर्को दिनु परेन है त। यसरी चाहिँ 1 नम्बर गर्न सकिन्छ। अब चाहिँ हामी क्वेसन नम्बर 2 मा जाउँ। क्वेसन नम्बर 2 मा के भनेको छ? N equals to x such that x is a counting number up to 5. Express set n by the listing method. Make the following subset from the given set and name them भनेको छ है। अब यहाँ एउटा हामीलाई एउटा सेट दियो, n भन्ने सेट दियो, जुन चाहिँ x such that x is a counting number up to 5। एउटा काउन्टिङ नम्बर भनेको गन, काउन्ट गर भन्दा के हुन्छ? 1 2 3 4 भनेर भन्छ नि, त्यही हो काउन्टिङ नम्बर। अप टु 5 भनेपछि 5 सम्मै भनेपछि लेखौँ त 1 2 3 4 5 अप टु 5, यो एउटा काउन्टिङ नम्बर सेट भयो है। अब यो सेटको चाहिँ सबसेटहरू बनाउनु पर्यो। यहाँ चाहिँ कन्डिसनहरू दिएको छ, यो एलिमेन्ट अथवा एउटा एउटा एलिमेन्ट, दुईवटा एलिमेन्ट, तिनवटा, चारवटा, पाँचवटा के के भनेर कन्डिसनहरू दिएको छ। यो कन्डिसन अनुसार चाहिँ हामीले सबसेटहरू बनाउनु पर्यो। फर्स्टमा जाउँ, subset that has only one element, एउटा मात्रै एलिमेन्ट राखेर चाहिँ सबसेट बनाउने है। अब बनाउँ, यहाँ यन भइहाल्यो, ए एउटाबाट बनाउँ, 1 बनाउँ है, बीको 2 राखौँ, सी सेटमा 3 राखौँ, डी सेटमा 4 राखौँ, ई सेटमा 5 राखौँ। एउटा एउटा एलिमेन्ट राखेर सबसेटहरू बन्यो, यति हो है। अब आइआईमा जाउँ, आइआईमा subset that has 2 elements भनेको छ। अब दुईवटा एलिमेन्ट्स राखेर बनाउनु पर्यो। अब एफ सेट बनाऊ, एफ सेटमा 1 र 2 बनाऊ, पहिला 1सँग अरू अरू राखौँ है त, अनि सजिलो हुन्छ। जी सेटमा 1 र 3 राखौँ, एच सेटमा 1 र 4 राखौँ, आई सेटमा 1 र 5 राखौँ, आई जे सेटमा 2 को पालो है, 2 र 3 राखौँ, के सेटमा 2 र 4 राखौँ, एल सेटमा 2 र 5 राखौँ, एम सेटमा अब 2 को सिद्धि होइन, एम सेटमा 3 र 4 राखौँ, एन त यहाँ छ, एन दिएको सेटलाई चाहिँ राख्न पाइएन है। ओ सेटमा 3 र 5 राखौँ, पी सेटमा 4 र 5 राखौँ, अरू त छैन, यति हो है। दुईटा एलिमेन्टबाट बन्ने सबसेटहरू के हो? यति हो है। अब चाहिँ म यो मेट्छु है, यो मेटेर अनि आइआईको ट्रिपल आईको गरौँ है त। आई र आइआईको यति हो। ल अब आइआईआईमा हेरौँ, subset that has 3 element भनेको छ। अब तिनवटा तिनवटा एलिमेन्ट राखेर चाहिँ के बनाउनु पर्यो? सबसेट बनाउनु पर्यो है त। क्यू राखौँ है, एउटाचोटि 1 2 3 राखौँ, ठिक छ। अर्कोचोटि के राखौँ, 1लाई हटाइदिउँ, 2 3 4 राखौँ। अर्कोचोटि के राखौँ, 2लाई हटाइदिउँ, 3 4 5 राखिदिउँ है। अब अर्कोचोटि के गरौँ, 2लाई हटाइदिउँ, 3 4 4, सरी 3 4 5 पनि भइसक्यो है। अब 3लाई हटाइदिउँ, 3लाई हटाएपछि 1 4 5 बस्यो क्या, 1 4 5 ST। अब युमा के गरौँ, 1 2 3 भयो, 1 नै गर्नुपर्ने है, 1 3 4 पनि गरौँ, 1 3 4 यु भीमा जाउँ, 1 4 5 पनि गरौँ, 1 4 5, 1 को टर्न लगभग लगभग सिद्धि है। अब डब्लुमा जाउँ, 2 को 2 3 4 भयो, 2 3 4 भयो, 2 4 5 भयो त छैन है, 2 4 5। यता एक्समा जाउँ, 3 4 5 भयो, तर 3 2 4 भयो त, 3 2 4 भयो, 2 3 4 पनि भयो, यति छ है। अब अरूहरूले अझै तपाईँले भेट्नुभयो भने गर्न सक्नुहुन्छ, मैले चाहिँ यति भेटेँ, मैले यति गरेँ है त। आईआईआईको यसरी गर्न सक्यो। अब आइभीमा जाउँ, आइभीमा सबसेट that has कतिवटा एलिमेन्ट, 4 एलिमेन्ट भनेको छ। अब चारवटा एलिमेन्ट राखेर गरौँ है त, एक्स गरौँ है, 1 2 3 4 भयो। वाइमा जाउँ, 1 3 4 5 भयो है। अब जेड भनौँ होइन, 2मा जाउँ, 2 3 4 5। अर्को यति हो के अरे यसको पनि है। अरू गऱ्यो भने रिपिटेड, जस्तै 2 1 3 4 गर्न पाइएन, यो एलिमेन्ट चारवटा एलिमेन्ट यसरी आइसकेपछि आयो है, यताउति जिगज्याग गरेर लेख्ने भन्ने पाइँदैन है, नम्बरै फरक हुनुपर्छ। जस्तै 1 2 3 4 छ यहाँ, 2 3 4 5 छ, यसरी नम्बरै फरक हुनुपर्छ, नत्र पाइएन है त। अर्को कुनै छ त छैन है। 1 4 5 1 2 4 5 1 2 4 5 पनि छ त है, यही नै राख्थ्यौँ है, 1 2 4 5। अर्को 1 3 4 5 भयो, 1 2 4 5 पनि भयो, 1 2 3 5 पनि हुन्छ है एउटा बीमा, 1 2 3 5। यति देखेँ मैले, यो बाहेक अरू देखिनँ। तपाईँले देख्नुभयो, भेटाउनु भयो भने फेरि लेख्न सक्नुहुन्छ है। अब म चाहिँ भी नम्बरमा गएँ, यो चाहिँ म अब मेटिदिन्छु है। एकदम सजिलो छ, बुझेर गरियो भने। आइआईआईको र आइभीको मैले मेटेँ। ल अब हामी भीमा जाउँ है, भीको बी सेट बनाऊ। के छ, subset that has 5 elements भनेको छ, पाँचवटै एलिमेन्ट्स भएको सबसेट बनाउनु पर्यो। पाँचवटा, यहाँ पनि पाँचवटा छ, पाँचवटै एलिमेन्ट भएको सबसेट बनाउनु पर्यो भने त के सबसेट भयो त, इम्प्रोपर सबसेट भयो होइन। 1 2 3 4 5 योभन्दा अरू बन्दैन है यसको, किनभने इम्प्रोपर सबसेट जहिले पनि एउटा मात्र पनि हुन्छ। र अर्को कुरा बुझ्नुपर्ने भनेको 1 2 3 4 5 त लेख्यो, 5 4 सुरुमा 5 4 3 2 1, यो यसरी एलिमेन्ट आइसकेपछि जिगज्याग गर्न पनि पाएन, के पनि गर्न पाइएन है त। यति हो। अब भिआईमा हेरौँ, सबसेट ह्याभिङ नो एलिमेन्ट्स भनेर चाहिँ एउटा सबसेट चाहिँ खाली एलिमेन्ट पनि बनाउनु पर्छ है, एउटा चाहिँ खाली पनि हुन्छ है त। यति हो, भिआईको पनि खाली element, no element. Write the number of subset formed from the given set भनेको छ। अब अघि मैले फर्मुलाको कुरा गरेको थिएँ नि, याद छ है। नम्बर अफ सबसेट चाहिँ दिएको सेटबाट नम्बर अफ सबसेट कतिवटा बन्छ लेख भनेको छ है। अब नम्बर कति छ त, 5 छ, 1 2 3 4 5। अब नम्बर अफ सबसेट भनेको के हो त, 2 को पावर n हो, 2 को पावर n भनेर 2 को पावर 5 भयो, 2 चाहिँ 5 चोटि मल्टिप्लाई गर्ने हो है, गर्दा 32 आयो। यसको चाहिँ कतिवटा सबसेटहरू बन्दो रहेछ, 32वटा सबसेटहरू चाहिँ बन्दो रहेछ है। यसरी चाहिँ क्वेसन नम्बर 2 पनि गर्न सकियो। क्वेसन नम्बर 3 मा जाउँ है। क्वेसन नम्बर 3 मा के भनेको छ, make all the possible subset that can be made from the following set and name them भनेको छ है।
यो दिएको सेटहरू छ नि, I I I, यो पाँचवटामा 1 2 3 4 5 मा त्यहाँबाट चाहिँ बन्न सक्ने सबसेटहरू चाहिँ बनाऊ भनेको छ है। अनि अर्को क्वेसन नम्बर 4 मा के भनेको छ भन्दा identify proper and improper subset in each case of the following sets in question number 3 भनेको छ। अब यहाँ बनेका सेटहरू हुन्छ नि, सबसेटहरू हुन्छ नि, त्यो चाहिँ कुन कुन प्रपर हो कुन कुन इम्प्रोपर हो त्यो पनि छुट्याउ भनेको छ। त्यही भएर मैले दुईवटा क्वेसन चाहिँ एकै ठाउँमा गरिदिन्छु है। ल अब पहिलोमा जाउँ, आईमा। आईकोमा के भनेको छ, एफमा म्याङ्गो भनेको छ है। म्याङ्गो के बन्ने भयो, एउटा के भने एउटा खाली बन्ने भयो, अर्को के बन्ने भयो, म्याङ्गै बन्ने भयो, अर्को कुनै बन्दैन हो किन, एउटा खाली सेट चाहिँ भन्नुभयो। अब यो भनेको चाहिँ यो चाहिँ 4को एन्सर है, यो चाहिँ के हो, यो यति चाहिँ 3को एन्सर हो। अनि म एरो दिएर गर्छु नि, त्यो चाहिँ 4को एन्सर हो। 4मा चाहिँ फेरि यो 3को जस्ताको तस्तै सारेर यता एन्सर पनि प्रपर हो कि इम्प्रोपर पनि लेख्नुपर्ने हुन्छ है। जस्तै यो चाहिँ के भयो, प्रपर सबसेट भयो, यो चाहिँ के भयो, इम्प्रोपर। किन इम्प्रोपर भयो, किन भन्दाखेरि सेटमा जे दिएको छ सबसेटमा पनि त्यही छ। अब आइआईमा जाउँ है त। बी भनेर के दिएछ, ऱ्याडिस, अर्को पम्किन दिएको छ। अब यसलाई बनाऊ, एउटामा ऱ्याडिस बनाऊ है, अर्कोमा पम्किन बनाऊ, एउटा खाली सेट पनि हुने भयो, अनि अर्को चाहिँ ऱ्याडिस पम्किन पनि हुने भयो। अब यो तिनवटा चाहिँ के हुने भयो, यो जस्तो छ त्यस्तै छ त, छैन नि त, कुनै कुनै छुट्टा छ नि त एलिमेन्ट भनेपछि यो के भयो, प्रपर सबसेट हुने भयो। यो चाहिँ के हुने भयो, इम्प्रोपर सबसेट हुने। बुझ्दैछ? 3को यो सबै प्रपर इम्प्रोपर लेख्नु पर्ने होइन, 3मा चाहिँ यति मात्र लेख्ने हो, अनि 4को एन्सर चाहिँ प्रपर र इम्प्रोपर पनि लेखिदिनु पर्ने हुन्छ है। ल म यो चाहिँ मेटेँ अनि आइआईको गर्छु। ल अब आइआईको हेरौँ। सेट एमा बनाउँ, बस मात्र पनि बन्छ, अर्को बीमा जिप मात्र पनि बन्छ, अर्को सीमा एरोप्लेन मात्र पनि बन्छ, हो कि न? डीमा बस र जिप पनि बन्छ, दुईटाको मात्र सेट पनि बन्छ, हो कि न? ईमा बस र एरोप्लेन पनि बन्छ, अर्को जिप र एरोप्लेन पनि बन्छ। यति होला, अरू बन्दैन होला यसमा। अब खाली सेट पनि बन्छ एउटा, चाहिँ यति हो भन्नु खोजेँ है। इम्प्रोपर चाहिँ यो जस्तो दिएको छ त्यस्तै पनि बन्छ। नाम चाहिँ फरक हुनु पऱ्यो, यही नै यहाँ तिमीहरूले लेख्यो भने मिस्टेक हुन्छ है। अब यहाँदेखि हाम्रो यहाँसम्म त के भयो, प्रपर सबसेट भयो, यो चाहिँ के भयो, इम्प्रोपर सबसेट भयो है। यसरी चाहिँ गर्न सकियो आइआई पनि। अब यो आइआई पनि मेट्छु म है, अलिक ठाउँ पुगेन, म आइबी गर्छु है त। आइबीमा हेरौँ है त। आइबीमा पनि सेम त्यही गर्ने हो। ए दिएको छ, ए गर्न पाइएन है, सेटको नाम लेख्न पाइएन। मैले बी लेखेँ, डग, क्याट, हर्स, काउ। अब एउटा के गर्नु पर्यो, डग क्याट गर्न पाइयो, एउटामा डग हर्स गर्न पाइयो, अर्कोमा डग काउ पनि गर्न पाइयो, अर्कोमा डग क्याट हर्स तिनवटा पनि राख्न पाइयो, क्याट हर्स काउ। यसरी धेरैवटा बन्छ है। मैले चाहिँ यतिवटा बनाएँ अनि खाली सेट बनाएँ। अर्को चाहिँ अब इम्प्रोपर बनाउँछु।
यसलाई नै दिउँ है। यो चाहिँ प्रपर सबसेट भयो। जति पनि बन्छ सेम नबन्ने, एउटा एलिमेन्ट हटाएर दुईवटा एलिमेन्ट हटाएर तिनवटा एलिमेन्ट हटाएर जति पनि बन्छ त्यो भयो प्रपर सबसेट हैन। अब इम्प्रोपर चाहिँ ठ्याक्कै यही नै हो, ठ्याक्कै यही नै हो। म अर्को राखेँ है, एल नम्बर एल गरेँ set dog cat horse cow चाहिँ के भयो? इम्प्रोपर सबसेट भयो है त। यसरी चाहिँ आइडी पनि गर्न सक्यो। अब भी नम्बर गर्छु है, होइन। अब भी नम्बरमा हेरौँ है, भी नम्बरमा नि म बनाइदिन्छु सबसेटहरू, इम्प्रोपर सबसेट र प्रपर सबसेटहरू होइन। आफूले पनि ट्राई गर्ने, म यहाँ सबै बनाइदिनँ, कुनै कुनै एउटा बनाइदिन्छु है। आफूले सक्दो जतिवटा बनाउन सक्छ त्यतिवटा चाहिँ ट्राई गर्ने। एउटामा पिजन मात्र पनि हुनसक्छ, अर्कोमा क्रो र इगल पनि हुनसक्छ हैन, अर्कोमा इगल प्यारोट र क्रेन पनि हुनसक्छ हैन, अर्कोमा प्यारोट मात्र पनि हुनसक्छ। यो भनेको चाहिँ प्रपर सबसेटहरू हो जसमा चाहिँ दिएको सेट जस्तै खालको छैन, एउटा खाली पनि हुनसक्छ हो कि न। अब दिएको सबै पनि हुनसक्छ कुनैमा चाहिँ pigeon, crow, eagle, parrot, crane हैन। अब योहरू चाहिँ अझै बन्छ यसबाट प्रपर सबसेटहरू। मैले चाहिँ सबै बनाइनँ, मैले जस्ट इक्जाम्पल दिएँ है। अझै पनि बनाउन सक्नुहुन्छ, जस्तै पिजन क्रो मात्र बनाउन सक्यो, पिजन इगल बनाउन सक्यो, पिजन प्यारोट बनाउन सक्यो होइन, धेरैवटा बन्छ है। यसलाई चाहिँ के भयो? प्रपर सबसेट भयो चाहिँ। अब जस्ताको तस्तै दिएको सेट चाहिँ के भयो? इम्प्रोपर सबसेट भयो है। यसरी चाहिँ यो 3 र 4 नम्बर क्वेसन चाहिँ गर्न सकिन्छ। अब क्वेसन नम्बर 5 मा हेरौँ है। क्वेसन नम्बर 5 मा के भन्छ, copy the given table in your notebook and fill it out भनेको छ। यो चाहिँ फिलअप गर्नु पर्यो अब हैन। अब यहाँ सेट कतिवटा, सेट 1 मा सेट के छ? म्याङ्गो छ, एउटा मात्रै एलिमेन्ट छ हैन। नम्बर अफ एलिमेन्ट के दियो? 1 दियो, यो बुकमै दिएको छ है, 1 दियो। अब सबसेटहरू चाहिँ कतिवटा बन्छ भनेर भनेको। अब यो चाहिँ मैले सबसेट बनाउन सिकाइसकेँ भर्खर पनि क्वेसन नम्बर 3 मा पनि हैन। सेम क्वेसन हो, त्यहाँकै सबसेटहरू लेख्ने हो त्यहाँनिर है। अझै बनाउन सक्छ भने धेरै बनाउने हो, जस्तै मैले यिनीहरूको थोरै थोरै बनाइदिएको छु नि, सकिन्छ जति सकिन्छ आफूले त्यति धेरै बनाउने हो सबसेटहरू है। अब यो चाहिँ यो नम्बरको यो सबै चाहिँ के गर्नु पर्यो, क्वेसन नम्बर 3 को हेरेर गर्नु पर्यो सबसेटहरू है त। अनि नम्बर अफ सबसेट कतिवटा नम्बर अफ सबसेट हुन्छ भनेर भनेको छ। अब यो चाहिँ फर्मुला 2 को पावर n हो किन, यही लाउने हो। 1 नम्बर अफ एलिमेन्ट छ भनेपछि 2 को पावर 1, 2 को पावर 1 भने 2 भनेपछि नम्बर अफ सबसेट कतिवटा रहेछ? दुईवटा रहेछ। यो बाहिर गरेर अनि यो 2 मात्र लेख्दा पनि हुन्छ अथवा यसरी गर्दै पनि हुन्छ है त। अब फेरि जाउँ यसमा रेडिस र पम्पकिन दुईवटा नम्बर अफ एलिमेन्ट छ, सबसेटहरू मैले भनिहालेँ क्वेसन नम्बर 3 मा हेरेर गर्ने। अब 2 को पावर n मा जाउँ, 2 को पावर के हुने भयो, यहाँ 2 एलिमेन्ट्स भएपछि 2 हुने भयो, 2 को पावर 2 भनेको 4, 4वटा चाहिँ नम्बर अफ सबसेट हुने रहेछ है त। यसमा जाउँ, बस, जिप, एरोप्लेन तिनवटा छ नम्बर अफ एलिमेन्ट, तिनवटा भइहाल्यो, सबसेट मैले भनिहालेँ। अब यसमा जाउँ, 2 को पावर n, त्यो भनेको 2 को पावर 3 हो कि यहाँ 3 छ भनेपछि 2 को पावर 3, 2 को पावर 3 भनेको कति हो? 8 हो। 8 चाहिँ के भयो? नम्बर अफ सबसेट भयो है। अब यसमा कतिवटा छ? डग, क्याट, हर्स, काउ गरेर 4वटा छ है। यसमा pigeon, crow, eagle, parrot, crane गरेर कतिवटा छ? 1 2 3 4 5, 5वटा छ। अब नम्बर अफ 3 क्वेसन नम्बर 3 मा हेर्ने सबसेटहरू सकिन्छ भने नहेरिकन आफैले बनाउँदा पनि एकदम राम्रो है। अब यता जाउँ, 2 को पावर n, अब यो 2 को पावर कति छ? 4 छ, 2 को पावर 4। अब 2 को पावर 4 कति रहेछ हेरौँ है, 2 को पावर 4 16 छ है त। अब फेरि यसमा जाउँ, कतिवटा नम्बर अफ सबसेट पत्ता लगाउनु पनि 2 को पावर n, 2 को पावर कति भयो? 5 भयो। अब 2 को पावर 5 भनेको कति रहेछ हेरौँ, 32, 32 नम्बर अफ सबसेट चाहिँ यो भयो है। यो चाहिँ नम्बर अफ सबसेटहरू भयो है। यसरी चाहिँ क्वेसन नम्बर 5 को फिलअप गर्न पनि सकिन्छ है। यसरी नै गर्ने हो यो 5 नम्बर पनि।